हामी सबैजना निस्केर खेदेको छ त्यो केटाहरूलाई चाहिँ।
भने त्यो चाहिँ कसले चाहिँ रिस्क लिन्छ होइन? कसले चाहिँ रिस्क लिन्छ? पुलिस 5 मिनट्सको डिफ्रेन्स छ, त्यो केटाहरू आउनु जस्तो आयो त्यो 5 मिनट्स 2 मिनटको डिफ्रेन्स होला होइन? आर्म्सहरू बोकेको, ब्यागभित्र हतियारहरू बोकेको त्यो पुलिसहरूले तिनीहरू किन सोध्नु सकेन, तिनीहरू किन चार्ज गर्नु सकेन तिनीहरूलाई होइन? हामी चाहिँ कसलाई चाहिँ को माथि चाहिँ भर पर्नु?
पुलिस पनि फेरि एकजना दुईजना छ होइन, 16, 15-16 जना पुलिसको ड्रेस छ, कमान्डो ड्रेस लगाएको पुलिसहरू छ।
हामीले जस्टिस चाहिँ कहाँबाट चाहिँ पाउँछ होइन? 15-16 जना हामीले कहाँबाट चाहिँ जस्टिस पाउँछ होइन?
पुलिसहरूले पनि पक्रेन।
पुलिसमाथि हामी भर पर्नु सक्दैन भने हामी चाहिँ कहाँबाट चाहिँ जस्टिस पाउँछ? हामी कसलाई चाहिँ गएर भन्नु?
उताकै पुलिसहरू
दार्जिलिङमा यहाँ त अत्याचार
हामीले कसलाई चाहिँ प्रोटेक्सन माग्नु?
यहाँको पुलिसहरू होइन, उताको
अन्याय
हजुर, यस
पुलिसहरू,
भइसक्यो नि, यहाँ त यस्तो डरलाग्दो भइसक्यो कि यो जग्गा चाहिँ अब
161तिरको हजुर।
यहाँको पुलिसहरू होइन।
बस्ने लायकको छैन यो जग्गा।
यस्तो दङ्गा फसाद यो त के हो? यो त एउटा डेमोक्रेटिक कन्ट्री हो नि त, हाम्रो आफ्नो राइट्समा जिउनु सक्छु नि त।
दुईजना चाहिँ नेपाली छ, त्यसमा दुईजना चाहिँ नेपाली छ।
त्यहाँनिर सबैजना होइन, त्यहाँ सबैजना राजनीति गर्ने मान्छेहरू मात्रै छैन,
उनीहरूले पुरै उयोहरू लगाएको मास्कहरू लगाएको।
आधाले लगाएको थियो, आधाले लगाएको थिएन।
त्यहाँनिर इनोसेन्ट पिपलहरू पनि छ, तिनीहरूलाई चाहिँ किन हार्म गर्नु हो कि होइन भन्नुहोस्?
हजुर, हामी चिन्छ, एक दुईजनालाई त चिन्छ पनि हामी।
ए तपाईँ चिन्नुहुन्छ है?
खै कतिजना न सबैजनाले यस्तो प्रायः जस्तोले मास्कहरू लगाएको थियो,
अब दुई गाडी भनेपछि तपाईँहरूले अन्दाज लगाउनुहोस् न कतिजना चाहिँ हुन्छ।
जो तपाईँहरूले जिडी गर्नु भएको छ पनि हो, कसैको नाममा मेन्सन गर्नु भएको छ?
गरेको छ
लेखेको छ, नाम मेन्सन गरेको छ,
सबैको लेखेको छ। कतिजनाको नाममा गर्नुभएको छ तपाईँले?
गाउँ डल्लै सबैको सिग्नेचर छ।
गाउँ डल्लै
होइन, जो तपाईँहरूले ए 8-9 जनाको
8-9 जनाको गरेको छ, 8-9 जनाको गाउँ शमशान बनाइदिन्छु भनेको छ होइन? भोलिको दिनमा केही कसै भयो भने चाहिँ कसले चाहिँ रिस्क लिन्छ, कसले चाहिँ जिम्मा लिन्छ?
जिम्मा चाहिँ कसले लिन्छ भन्नुहोस् त लु?
हामी चाहिँ त्यही भन्छ।
हामीलाई चाहिँ कसले चाहिँ प्रोटेक्सन गर्छ यहाँनिर?
हामीले पुलिसकोमा जान्छ, पुलिसले गर्दैन,
पुलिसलाई भन्दाखेरि पुलिस हेरिबस्नु
अहिले घरमा बुढाबुढी छ, नानी केटाकेटी छ।
पुलिसले उल्टा के अरे खुल्ला आम हामीलाई धम्की दिन्छ।
हो, पुलिस सँगसँगै आएर त उनीहरूलाई पक्रेन भने चाहिँ अब हामी चाहिँ कहाँ
तपाईँहरूलाई कसले चाहिँ इन्फर्म?
के पर्यो?
जानुपर्ने?
तपाईँको शुभ नाम?
मेरो सुनिता राई।
सुनिता राई।
हजुर,
तपाईँको के पर्यो?
हजुर, मेरो लीला, लीला गुरुङ।
तपाईँको शुभ नाम के पर्यो? लीला। नि लीला के हो? तपाईँको के पर्यो?
सिमरन तामाङ।
अत्याचार भइसक्यो नि यहाँ त।
यस्तो अत्याचार चाहिँ हामी चाहिँ कहिलेसम्म सहेर बस्नु होइन? कसको भरमा चाहिँ बस्नु?
अब हामीलाई
दार्जिलिङको जनताले चाहिँ पुरा बुझ्नुपर्छ यहाँ चाहिँ।
गाउँबाटै आएको डल्लै
थानाबाट केही भन्यो तपाईँहरूलाई?
दिउँसो पनि सेफ छैन, राति पनि सेफ छैन, के
जनताले पनि बुझ्नुपर्छ यसको लागि चाहिँ है।
थानामा जानुभयो ए भोलि
भोलि बोलाएको छ, भोलि बोलाएको छ। मैले भनेको छु अब हामीलाई चाहिँ रातभरिको लागि चाहिँ प्रोटेक्सन चाहिन्छ भनेको छु।
हाम्रो गाउँमा मात्रै होइन, भोलिको दिनमा अरूको गाउँलाई पनि पर्नु सक्छ यो कुरा चाहिँ।
अब उहाँहरूले दिनुहुन्छ कि हुँदैन?
त्यही भएर सबैजना चाहिँ अलर्ट बस्नुपर्छ जनताहरू भयो है।
हाम्रो जनताहरू चाहिँ सबजना चाहिँ अब
केही हुनुहुन्छ, कुनै पोस्टमा हुनुहुन्छ समाजको?
हजुर छैन छैन,
छैन
छैन छैन, समाजको पोस्टमा छैन।
बसिदिनुहोस् है तपाईँहरू नै छ।
तपाईँहरू त कुनै पार्टीसँग त रिलेटेड हुनुहुन्न नि त।
आज हामीलाई
हामी एकदमै इनोसेन्ट पिपल हो। कति हामी छ, हाम्रो राइट्सलाई हामी सपोर्ट गर्छ, हामी सपोर्ट गर्छ।
पनि आउँ।
वार्ड नम्बर कति पर्यो तपाईँहरूको परको?
त्यसरी खुकुरीहरू देखाएर, आर्म्सहरू देखाएर तिमीहरू धम्काएर चाहिँ हामीलाई तिनीहरूको पट्टि लानु सक्दैन नि त।
वार्ड नम्बर 6
यो त हाम्रो राइट्स हो नि त। हामीले जसलाई ठिक लाग्छ हामी त्यसलाई नै हामी सपोर्ट गर्नु सक्छौँ नि त। हामी यो त हाम्रो राइट्स हो। तिनीहरूले धम्काएर उयो गर्दा त हामी लानु सक्दैन।
हाई हतियारमा चाहिँ के के लिएर आएको थियो उहाँहरूले?
हजुर,
उनीहरूले ऱ्याम्बो छुरी पकेटमा बोकेको थियो, ऱ्याम्बो छुरी,
खुकुरी
होइन, नोमन राई निकाल भन्छ, नोमन राई निकाल।
खुकुरी यति लामो झोला सहित, हातमा ग्लोभ्सहरू लगाएको थियो, यहाँ लगाएको थियो यस्तो कालो कालो पिस्तोल बोकेको थियो।
नोमन राईले चाहिँ के चाहिँ गरेको थियो? नोमन राई, नोमन सुन्नुहोस्, नोमन राई न त्यो एउटा टेरोरिस्ट हो।
नोमन राईले चाहिँ अब सत्यको साथ दिएको छैन, एकदम लामो खुकुरी।
सत्यको साथ दियो भनेर यिनीहरूले चाहिँ यसो गरेको।
हामी लेडिसहरूलाई चाहिँ त्यस्तो खुकुरीहरू त्यस्तोहरू प्रशस्त हात हतियार देख्दा त कस्तो चाहिँ हुन्छ, नर्भस हुन्छ। हाम्रो बुढाबुढी सबै गाउँको डल्लैले नै देखेको
नोमन राई एउटा टेरोरिस्ट होइन, एउटा मर्डरिस्ट होइन, एउटा रेपिस्ट होइन।
लेडिसहरू मात्रै क्या, लेडिसहरूलाई हात लगाएर न्याक्रा झ्याक पारेर होइन निकाल भन्छ।
ऊ चाहिँ एउटा होइन गाउँ
खेदेको गाउँमा खेदेको।
समाजको लागि सत्यको लागि हिँडिरहेको छ, लडिरहेको छ।
डल्लै गाउँलाई नै धम्की दिएर गयो भनेपछि है।
लेडिसहरूलाई हात लगाएर यसरी न्याक्रा झ्याक पारेर निकाल भन्छ।
गाउँ त डल्लै शमशानै पारिदिन्छु भनेको।
अब हामी कसरी निकाल्नु?
गाउँ डल्लै शमशान पारिदिन्छु भनेर भनेको छ।
यो गाउँ चाहिँ तिमीहरू बोल त तँहरू, यो गाउँ सुहा पारिदिन्छु भनेर
नोमन राईले त खालि एउटा सत्यको साथ दिइरहेको छ होइन, सत्यलाई अगाडि बढाइरहेको छ।
सन्नाटा पारिदिन्छु भनेको
नोमन राईले चाहिँ केही पनि गल्ती गरेको छैन, यति नै भन्नु चाहन्छु।
तपाईँहरू चाहिँ कोही चिन्नु चाहिँ भएन।
पुलिस प्रशासन आउँछ, नोमन राईले निकाल भन्छ।
पुलिस प्रशासन आउँछ, नोमन राईलाई भन्छ, गुन्डाहरू आउँछ, गुन्डाहरू आउँछ, नोमन राईलाई निकाल भन्छ। नोमन राईले चाहिँ के चाहिँ गरेको छ
अहिले चाहिँ नाम भन्नु सक्नुहुन्न, चिन्नु
समय आएपछि हामी भनौँला।
फिलहाल
चाहिँ।
त्यो हामीले भनिरहने पनि दरकार छैन।
चिनेको छौँ हामी,
त्यो त डाइरेक्ट कसलाई पोइन्ट आउट गर्छ त्यो सबै जान्दैछ, त्यो जनताले जान्दैछ।
लगायो भने कतिजनाको त हामीले त के केबाट हामी चिन्छ नि त, सधैँ देखेको मान्छेहरूलाई त चिन्दैन र।
सधैँ देखेकोहरूलाई पनि
अनि अब जसले तपाईँहरूले अहिले मतलब यो देखिराख्नु भएको छ उहाँको अब भनौँ न पाहाडको सम्पूर्ण जनतालाई चाहिँ तपाईँहरूले चाहिँ के अब एउटा भनौँ न के सुझाउ दिन चाहनुहुन्छ?
चिनिहाल्छ नि।
अब पनि जनता जागेन भने चाहिँ अब चाहिँ केही पनि हुन सक्दैन हाम्रो दार्जिलिङको, त्यही भन्नु चाहन्छु।
अब हामीहरू जनतालाई त त्यही भन्नु चाहन्छु, यस्तो अन्याय अत्याचार त सबलाई थाहा छ
हामीलाई मात्रै त पर्दैन नि त।
सत्य देख्नुपर्छ, अब चाहिँ आँखा खोल्नुपर्छ होइन।
नि त होइन, देखि नै राखेको छ। यो लेबुङमा पनि भएको घटना हो, सबैतिर भइरहेकै छ। तर अब पनि जनताले बुझेन भने चाहिँ अब कहिले बुझ्ने
कहिलेसम्म चाहिँ सहेर बस्ने यो कुरा चाहिँ?
हाम्रो जनताहरूलाई त सबजनालाई त सचेत भएर बस्दिनुहोस्।
भन्नुहोस्?
आज हामीलाई परेको छ, हामीलाई मात्रै परेको होइन।
हामीलाई मात्रै पर्दैन यो।
अब यिनीहरूको ठेकान छैन, यिनीहरू एकदम बदमासहरू छ, यिनीहरू गुन्डाहरू हो।
अन्त राति पनि होइन, खुल्ले आम बिहान
जग्गा जग्गामा आउँछ, तपाईँहरू पनि होसियार भएर
दिउँसो 1:30 भनेपछि यिनीहरूको आँट हेर्नुहोस् त लु कतिको,
दिउँसो नै आएपछि त कस्तो चाहिँ आँट होला, कस्तो चाहिँ आँट होला?
जनताहरूलाई।
1:30को कुरा यो।
यिनीहरूको ठेकान छैन, यो गुन्डाहरू हो, यिनीहरू सबजना गुन्डा।
हाम्रो निम्की
दिउँसै पिस्तोल कनपट्टिमा लाउने मान्छेहरू कस्तो होला भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्।
डारा चाहिँ अरू गाउँ जस्तो नसम्झि पनि हुन्छ होइन। हाम्रो गाउँको चाहिँ एकदमै युनिटीमा बसेको छ,
जनताहरूले बुझ्नुपर्छ यो चाहिँ, यो चाहिँ
विमल छेत्रीको नाम ल्याउ न,
एकतामै बसेको छ हामी।
सबै जनताले बुझ्नुपर्छ।
विमल छेत्रीको कन्टकमा छातीमा समातेर।
विमल छेत्री भन्ने मान्छेको, विमल छेत्री भन्ने दाजुको चाहिँ कनपट्टिमा गन ताकेर तिनवटा खुकुरी पेटमा यसरी राखेर चाहिँ त्यो दाजुलाई धम्काएको छ, नोमन राईलाई निकाल, नोमन राईलाई निकाल्नुहोस् भने चाहिँ नमन राईलाई निकालिनुहोस् भने चाहिँ गाउँ शमशान बनाइदिन्छु भनेर चाहिँ भनेको छ।
लेडिसहरूलाई हात लगाएर कनपट्टिमा गन ताकेर हो।
भोलिको दिनमा एकैजनालाई पनि चोट लाग्यो भने चाहिँ कसले चाहिँ जिम्मा लिन्छ?
सन्नाटा पारिदिन्छु भनेको छ। अब यसको चाहिँ जिम्मा चाहिँ कसले लिन्छ?
हामी त्यही सोध्छु।
भोलिको दिनमा तपाईँहरूको समाजमा, तपाईँको गाउँमा कसैलाई पनि यदि त्यस्तो भनौँ यसो प्राणघात हमलाहरू भइहाल्यो भने त्यसको जिम्मेवारी चाहिँ कसलाई ठहराउनुहुन्छ?
हामी त अब जिटिए टूलाई
अब
जिटिए टूलाई नै हामी जिटिए टूलाई नै गर्छ।
नमन राईलाई खोजेको उसमा त जिटिए टूकै हुनुपर्छ, जिटिए टूले नै जिम्मा लिनुपर्छ। विनय तामाङ, अमित थापाहरूले नै जिम्मा लिइदिनुपर्छ, बुझ्नुभयो?
हो पक्का हो।
त्यसले त अब
उनीहरूले
नमन राईलाई
यो कुरो त अब तपाईँहरूले
अब त्यो त अब हारेकै
खोज्नेहरू चाहिँ को हुन्छ?
अघि जुन चाहिँ
मान्छेले गर्छ नि, जितेको मान्छेले त गर्दैन, हारेकै मान्छेहरू हो नि, उनीहरू हारेकैहरू हो।
गर्दैन
तपाईँहरूले यहाँनिर एफआइआर दायर गर्नुभयो होइन, त्यसमा चाहिँ पुलिस प्रशासन यहाँबाट चाहिँ के भन्यो तपाईँले?
हजुर।
केही सल्लाह सुझाउहरू, हामी तपाईँहरूलाई प्रोटेक्सन दिन्छौँ भन्ने कुरोहरू गर्नुभयो?
त्यो त केही पनि भन्नुभएको भनेपछि छैन, प्रोटेक्सन छैन।
प्रोटेक्सन दिन्छु भनेर भन्यो, तर अहिले गाउँमा सोधेर हामीले सोद्धाखेरि चाहिँ इन्क्वायरी गर्दा चाहिँ प्रोटेक्सन छैन, अहिलेसम्म आएको छैन अरे गाउँमा।